हेलो एभ्रिवान, आजको भिडियोमा हामी सेनिटरी इन्जिनियरिङको unit 8 disposal of waste water in unsewered एरियाको चाहिँ सेप्टिक ट्याङ्कको डिजाइन गर्न गइरहेका छौँ। यो चाहिँ 2025 को स्प्रिङमा न्यू सिलेबस अनुसार 7 मार्क्समा सोधेको छ है त। पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार 25मा सोधेको क्वेसन हो। यो च्याप्टरबाट चाहिँ एउटा न्युमेरिकल सोध्यो भने चाहिँ जहिले पनि सेप्टिक ट्याङ्कको सोध्छ है। यसमा सेप्टिक ट्याङ्क अनि सोकपिट, ड्रेन फिल्ड तिनवटा न्युमेरिकल छ होइन। अब तिनवटा छुट्टा छुट्टै सोध्दैन क्या, कहिलेकाहीँ सेप्टिक ट्याङ्क मात्र सोध्न सक्छ होइन, तर यसमा जेनरली तिनटै जोडेर सोध्छ क्या, छुट्टा छुट्टै कहिले सोध्दैन है। सोकपिटको, ड्रेन फिल्डको र सेप्टिक ट्याङ्कको चाहिँ कम्बाइन गरेर न्युमेरिकल सोधिरहेको छ र यो न्युमेरिकल पनि त्यस्तै टाइपको छ है त। ल सजिलो छ होइन, यसको डिजाइन क्राइटेरियाहरू अलिकति याद गर्नुपर्छ, धेरै पर्दैन क्या, डेप्थहरू कतिको रेन्जहरू चाहिँ याद हुनु पऱ्यो क्या, अरू त्यस्तो केही पनि गाह्रो छैन है। हामी अब न्युमेरिकल गर्दा गर्दै रेन्जहरू पनि हेर्दै जान्छौँ, छुट्टै डिजाइन क्राइटेरिया त्यस्तो याद गरेर राख्नुपर्ने धेरै केही पनि छैन है त। ल क्वेसन हेरौँ। Design a septic tank for a hostel of any sports academy where 120 residential student are regularly living at that school भनेको छ। यतिको लागि डिजाइन गर भनेको छ। Also design the soil absorption system for the disposal of the septic tank effluent, the percolation rate as यति भन्यो है। यसमा तपाईँहरूलाई डाइरेक्टली ड्रेन फिल्ड सोक पिटको डिजाइन गर भनेको छैन होइन, तर इन्डाइरेक्टली यसले भन्न खोजेको भनेको चाहिँ यो सोइल एब्जर्प्सन सिस्टम भनेको पनि त्यही नै हो क्या, ड्रेन फिल्ड नै हो अनि सोक पिट नै हो क्या, तिनीहरूले नै एब्जर्प्सन गर्ने हो नि त है। ल अब त्यसको लागि सबैभन्दा पहिला हेर्नु पर्यो हामीले सेप्टिक ट्याङ्कको डिजाइन गर्नु पर्यो। सेप्टिक ट्याङ्कको डिजाइन गर्नुको लागि हामीलाई के के चाहिन्छ भन्दाखेरिमा भोल्युमै चाहिने हो सबभन्दा पहिला त है। ल भोल्युम चाहिन्छ, भोल्युम आइसकेपछि डेप्थ एज्युम गर्छौँ, भोल्युमलाई डेप्थले डिभाइड गर्ने बित्तिकै एरिया आउँछ होइन र। त्यसपछि एल बाई बीको रेसियो 2 to 3 assume गर्छौँ हामी होइन, त्यो डिजाइन क्राइटेरियाले त्यही भन्छ। त्यसपछि एल पनि आउँछ बी पनि आउँछ, एलबिडी भनेको त यसको भोल्युम भइहाल्यो है त। ल पहिलो सकिहाल्यो कि यति भनेपछि चाहिँ। अब तर अब भोल्युम निकाल्नु पऱ्यो। भोल्युम भने हामी यसमा तिनवटा भोल्युम निकाल्छौँ क्या है। अब त्यो भोल्युम के के हो हामी हेरौँ। नम्बर 120 छ, assume flow rate of sewage. अब यसमा चाहिँ धेरै डाटाहरू मिस भएको छ क्या, क्वेसनले कि दिएको छैन होइन, कि त एजुम गर भन्नुपर्छ, एजुम गर पनि भनेको छैन, तर हामीले यो एजुम नगरी त निकाल्नै सक्दैनौँ है त। नम्बर अफ युजर यति छ, अब एकजना व्यक्तिले कति सिवेज प्रड्युस गर्छ भन्ने कुरा पनि त थाहा हुनु पऱ्यो नि त। रेट अफ सिवेज चाहिँ हामीले 100 एजुम गऱ्यौँ है त, यति एजुम गर्नुहोस्। 100 कसैले 110 150सम्म पनि एजुम गर्छ, केही फरक परेन, या यो डिजाइनरमा डिपेन्ड हुने कुरा हो नि त। अनि अर्को पनि एजुम गर्नु पऱ्यो क्लिनिङ पिरियड होइन, यो चाहिँ 3 इयर्स, यो पनि क्वेसनले भनेको छैन, दिन पर्ने हो खासमा, छैन भने अब 6 मन्थदेखि 2 इयर्स 1 इयर्स 3 इयर्स तपाईँले एजुम गर्न पाउनुहुन्छ है। यस्तै एजुम गर्नु होला गर्दाखेरि चाहिँ है, पछि डाटा हेर्नुपर्छ यसको सिडिएसको डाटा, त्यसको लागि चाहिँ यो 6 मन्थ 1 इयर 2 इयर 3 इयरको लागि डाटाहरू छ क्या, ठ्याक्कै त्यही भ्यालु राख्न पायो नि त। अनि सिवेज डिस्चार्ज निकाल्नु पऱ्यो। अब डिस्चार्ज भनेको त एकजना व्यक्तिले यति प्रड्युस गर्छ भने यतिले कति प्रड्युस गर्छ, यो इन्टु यो गर्ने बित्तिकै आइहाल्यो होइन, लिटर पर डे। अब यसलाई क्युबिक मिटर पर डेमा लिने हो भने यसलाई डिभाइड 1000 गर्ने हो, क्युबिक मिटर पर डेमा आइहाल्यो। त्यसपछि अब हाम्रो डिस्चार्ज आयो, डिस्चार्ज आइसक्यो। अब let us assume detention time भनेको, डिटेन्सन टाइम पनि क्वेसनले दिएन, दिएन भने हामीले एजुम गर्न पाउँछौँ। यो डिटेन्सन टाइम चाहिँ जेनरली 1 to 3 day जति एजुम गर्ने। यो किन चाहिन्छ भने भोल्युम निकाल्नलाई चाहिन्छ क्या। अब भोल्युम अफ सेटलिङ, अब टोटल डिस्चार्ज सेटलिङ हुनको लागि चाहिने भोल्युम कति हो? पहिलो यो भोल्युमलाई हामी V1 भनेर भन्छौँ। तिनवटा भोल्युम चाहिन्छ, एउटा भयो हाम्रो भोल्युम अफ सेटलिङ भनेको डिस्चार्ज इन्टु कति टाइमको लागि बस्ने हो त, डिटेन्सन टाइम is 1 day. अब यो डिस्चार्ज पनि यो पर डेवाला युज गर्नु पऱ्यो होइन। अब कुन युज गर्नु पऱ्यो त, अब क्युबिक मिटरमा चाहिन्छ नि हामीलाई भोल्युम, त्यही भएर क्युबिक मिटर योवाला युज गरे पनि भयो, योवाला युज गरे पनि भयो, तर यो युज गर्नुभयो भने लिटरमा आउँछ, यो युज गर्नुभयो भने क्युबिक मिटरमा आउँछ। भोल्युम अब डाइरेक्ट क्युबिक मिटरमा राख्यो भने यो भ्यालु युज गर्नुहोस् 12 है त, 12 into detention time 1 day छ नि त, यो पनि क्युबिक मिटर पर डेमा छ, त्यही भएर डे डे कट्दाखेरि 12 क्युबिक मिटर हाम्रो के आयो त, भोल्युम अफ सेटलिङ आयो। त्यसपछि भोल्युम अफ सलज डाइजेसन निकाल्नुपर्छ। भोल्युम अफ सलज डाइजेसन निकाल्नको लागि भने कतिजना व्यक्ति छन् त्यो इन्टु एउटा एजुम गर्नुपर्छ। यो चाहिँ हामीले 0.0425 यो भ्यालु नै एजुम गर्नु होला, cubic meter per person sludge digestion, एकजना व्यक्तिको लागि चाहिँ यति लिनुपर्छ भने क्या सलज डाइजेसनको लागि है। भोल्युम एकजना व्यक्तिको लागि यति लिने भनेपछि कतिजना छन् भन्दाखेरि अहिले 120। 120को लागि कति लिनु पऱ्यो त? 120 इन्टु यो भ्यालु गर्दाखेरि हाम्रो 5.1 क्युबिक मिटर, यो चाहिँ हाम्रो V2 आयो है। भोल्युम 1 र भोल्युम 2 आइसक्यो। अब भोल्युम 3 निकाल्नु पऱ्यो। त्यो भोल्युम भनेको volume for storage of digested sludge, त्यो डाइजेस्ट भइसकेको स्लज स्टोर हुने भोल्युम भनेको V3 हो। त्यो V3को लागि भने नम्बर इन्टु सिडिएस हो। यो सिडिएस चाहिँ हेर्नु त, यहाँबाट हेर्नु, टाइम पिरियड यो भयो। 6 मन्थको लागि हो भने यो भ्यालु, 1 इयरको लागि हो भने यो भ्यालु, 3 इयर्सको लागि हो भने यो भ्यालु लिनुहोस्, के अरे 2 इयर्सको लागि, 3 इयर्सको लागि हो भने यो भ्यालु है त। र अहिले हाम्रो 3 इयर्स छ भने यो भ्यालु सिडिएस इन्टु कतिजना व्यक्ति, यो एकजना व्यक्तिको लागि हो क्या। अब हाम्रो टोटल 120 छन्। ल क्यालकुलेट गर्दाखेरि 10.2 क्युबिक मिटर आइहाल्यो है त। यो सिडिएस चाहिँ यतिको लागि भयो। अब टोटल भोल्युम भनेको तिनटै भोल्युमलाई जोडिदिनु भयो भने टोटल भोल्युम आउँछ। भोल्युम आइसकेपछि त अब हामीले इफेक्टिभ डेप्थ एजुम गर्न पाउँछौँ 1 मिटर है। 1.1देखि 1.5सम्म एजुम गर्दा भयो, जेनरली 1 मिटर लिइन्छ है। 1 मिटर एजुम गर्नुभयो भने यो 1ले भोल्युमलाई डिभाइड गर्ने बित्तिकै सर्फेस एरिया आइहाल्यो होइन, एरिया आइसक्यो। अब एल बाई बीको रेसियो 2 एजुम गर्ने भनेको छ, 2 टु 3सम्म एजुम गर्न पाउँछौँ है। एल बाई बीको रेसियो एजुम गर्ने बित्तिकै हाम्रो एल र बीको भ्यालु आइहाल्यो क्या। एरिया भनेको एल इन्टु बी भयो, एरियाको भ्यालु राखिदिनुहोस्, एल भनेको twice B twice B square भइहाल्यो। भनेपछि बीको भ्यालु आउँछ यहाँबाट 2.7 र यसको रेन्ज चाहिँ 0.5 भन्दा बढी हुनुपर्छ भन्छ होइन। जेनरली 0.5 अथवा 0.75 भन्दा बढी हुनुपर्छ भन्छ, अझ 0.75 भन्छ। योभन्दा बढी हुने बित्तिकै ओके भइहाल्यो। अब लेन्थ ब्रेथ आइसकेपछि लेन्थ भनेको यसको डबल त हो नि होइन। ल यति भएपछि भइहाल्यो। अब फ्री वेट प्रोभाइड गरिदिउँ 0.4। अब रेन्ज थाहा छैन, रेन्ज जेनरली यसमा चाहिँ 0.3देखि 0.45 भन्छ, केही पनि थाहा छैन भने 0.5 भन्दा हुन्छ कि यदि रेन्ज याद भएन भने। र टोटल डेप्थ भनेको अब यसको effective depth 1 meter, overall depth निकाल्दाखेरि यसमा फ्री बोर्ड जोड्नु पऱ्यो 1.4 मिटर। अनि अब डाइमेन्सन त आइहाल्यो, हेर्नु त कति सजिलो छ, लेन्थ ब्रेथ हाइट। यो त हाम्रो सेप्टिक ट्याङ्कको डिजाइन भयो होइन। अब यसपछि चाहिँ सेप्टिक ट्याङ्कको बुझ्नुभयो, तिनवटा भोल्युम निकाल्ने हो। एउटा भोल्युम निकाल्नको लागि डिस्चार्ज इन्टु टाइम गर्ने एउटा आइहाल्यो, अर्कोको लागि 0.0425 इन्टु कतिजना व्यक्ति छन् त्यति गर्ने आइहाल्यो। अर्को भोल्युम भनेको अब कति छ त होइन, टाइम कति दिएको छ, त्यो टाइम अनुसारको सिडिएसको भ्यालु निकाल्नु पऱ्यो, के अरे निकाल्नै पर्दैन, त्यो त याद गर्नु पऱ्यो। यो भ्यालु चाहिँ यादै हुनुपर्छ, यति यो चारवटा भ्यालु चाहिँ यादै हुनुपर्छ है त। त्यो भइसकेपछि यति इन्टु कतिजना व्यक्ति छन् अनि भोल्युम जोड्ने, डेप्थ एजुम गर्ने, एरिया आउँछ, एल बाई बीको रेसियो एजुम गर्ने बित्तिकै एल बी आउँछ, त्यो भनेको डाइमेन्सन भइहाल्यो। र अब सेकेन्डमा यही क्वेसनमा ड्रेन फिल पनि सोधेको हो है, ड्रेन फिल पनि सोधेको छ, सेफ्टी हाम्रो सोक फिल पनि सोधेको छ। ड्रेन फिल भनेको चाहिँ कस्तो हो भन्दाखेरिमा यसलाई यसरी बगाउने हो क्या, एउटा बनाएर च्यानल जस्तो बनाउने, अनि यसको बटमबाट चाहिँ सोइलले एब्जर्ब गर्छ क्या त्यो हाम्रो जुन इफ्लुएन्ट हुन्छ सेप्टिक ट्याङ्कबाट निस्केको इफ्लुएन्टलाई है। र यो डिजाइन गर्नु पऱ्यो। र यो डिजाइन गर्दाखेरि भने पर्कुलेसन रेट दिएको छ, यसमा डिपेन्ड हुन्छ कि यसको पर्कुलेसन भनेको यसको infiltration capacity of the soil जति धेरै हुन्छ नि त्यति नै यसको लेन्थ कम भए पनि पुग्छ क्या। लेन्थ थोरै भए पनि यसले तल एब्जर्प्सन गरिहाल्छ, भनेको तल तानिहाल्छ, सोसिहाल्छ भनेपछि चाहिँ कम लेन्थ चाहिन्छ नि त, त्यही भएर इन्फिल्ट्रेसन क्यापासिटी चाहिन्छ। पर्कुलेसन रेट दिएको छ क्वेसनमा है, मिनट पर सेन्टिमिटर। अनि सोइल इन्फिल्ट्रेसन क्यापासिटी निकाल्ने फर्मुला यति हो चाहिँ फेरि याद गर्नु पऱ्यो, 130 divide by root over TR, TR यो दिएकै छ, यो चाहिँ यही युनिटमा हुनु पऱ्यो है। र यो आईको भ्यालु चाहिँ आउँदाखेरि केमा आउँछ भने liter per square meter per डेमा आउँछ है। त्यसपछि रिक्वायर्ड सर्फेस एरिया निकाल्ने फर्मुला भनेको डिस्चार्ज डिभाइड बाई I हो। यो आई जति बढी हुन्छ एरिया कम चाहिन्छ क्या है। यो फर्मुला अब डिस्चार्ज डिभाइड बाई यो गर्ने बित्तिकै हेर्नुहोस् त तपाईँको युनिट पनि एल, एल कट्यो, डे, डे कट्यो, यो माथि उल्टेर जाँदाखेरि स्क्वायर मिटर, यसले यसलाई डिभाइड गर्दाखेरि यसलाई यसले डिभाइड गर्दाखेरि यति भयो स्क्वायर मिटर है। अहिलेसम्म गाह्रो छैन नि त होइन, क्यु बाई I गर्ने बित्तिकै एरिया आइहाल्यो। तर आई निकाल्नको लागि भने यो फर्मुला याद गर्नु पऱ्यो। डाइरेक्ट तपाईँले आईकै भ्यालु दिएको छ भने त सजिलो भइहाल्यो, होइन भने 130 divided by root TR. त्यसपछि अब यसमा चाहिँ एजुम विथ, विथ चाहिँ एजुम गर्न पाउनुहुन्छ तपाईँले, एउटा त एजुम गर्नु पऱ्यो 0.3देखि 1 मिटर, विथ पनि एजुम गर्न पाउनुहुन्छ। अनि यसको डेप्थ कति राख्ने, डेप्थ पनि 1 मिटर जेनरली सबैमा 1 मिटर राख्दा हुन्छ कि डेप्थ चाहिँ है, 1 मिटर एजुम गर्नुभयो। अब विथ भनेको 0.6 यो रेन्जभित्र चाहिँ एजुम गर्नुभयो भने सर्फेस एरिया, तलको सर्फेस एरिया निकाल्न पऱ्यो। यसको मेन इफेक्टिभ एरिया भनेको यही सर्फेस एरिया हो क्या, साइडबाट भन्दा पनि तलबाट जान्छ, त्यही भएर सर्फेस एरिया भनेको यो एल इन्टु यो बी, एल इन्टु बी, बीको भ्यालु छँदैछ, ए को भ्यालु निकालिसकेका छौँ, एल त आइहाल्यो नि यहाँबाट, हेर्नु त एल आइहाल्यो। अब हेर्नु त यसको एलको भ्यालु कति आयो, 688 भनेको 688। तर यसको रेन्ज भनेको चाहिँ 15 देखि 30 मिटरसम्म मात्र हुनुपर्छ, रेन्जभित्र त पर्न पर्यो भनेपछि परेन। अब तपाईँले एउटै ड्रेन फिल्ड यति लेन्थको बनाउनु र अब फरक फरक डाइमेन्सनको बनाउनु, तर यति नै मिटर चाहिँ पुग्नु पर्यो होइन, यति मिटर चाहिँ हामीलाई रिक्वायर्ड हुन्छ नै, त्यही सोइलमा सेम सोइलमा टोटल लेन्थ यति चाहिँ पुग्नै पर्यो। अब एउटै चाहिँ यतिको बनाउन पाइएन, यति मिटर हुनु पर्यो भनेपछि कतिवटा बनाउनु पर्यो त? अब यो भित्रको रेन्ज पर्ने गरी हामीले नम्बर अफ ड्रेन फिल्ड बनाउनु पर्यो कि अब है। त्यो चाहिँ कसरी बनाउने त? तपाईँले यति नै बनाउनु भयो भने रेन्जमा परेन। अब जस्तै तपाईँले let's चाहिँ मानौ तपाईँले एउटा ड्रेन फिल्डको लेन्थ 25 बनाउनु भयो मानौ है त, ल 25 बनाउनु भयो। अब यसलाई 25ले डिभाइड गर्नुहोस् त कतिवटा चाहिन्छ भन्ने त आउँछ नि त, number of drain field required. यसलाई 25ले डिभाइड गर्नुहोस्, 25ले डिभाइड गर्दाखेरि जति आउँछ नि यो रेन्जमा पऱ्यो नि, 25ले गर्नुपर्छ भन्ने छैन, यो रेन्जमा पर्ने गरी जतिसुकै गर्नुहोस्। जस्तै मैले मानौ 25 मिटरको बनाउन चाहेँ, 25ले यसलाई डिभाइड गर्दाखेरि कतिवटा चाहिन्छ भन्ने आउँछ। त्यही भएर मैले 27 भने, 27 number of drain field required भयो भने 27 चाहियो। अब यसलाई 27ले डिभाइड गर्दाखेरि जति आउँछ, यसलाई 27 बनाउनु पऱ्यो, 27ले यसलाई डिभाइड गर्दाखेरि कतिवटा चाहियो भन्ने त आउँछ नि त होइन। यो 27ले डिभाइड गर्नुभयो भने कतिवटा होइन कति लेन्थ चाहिँ चाहियो भन्ने आउँछ, 27 चाहिँ नम्बर भइहाल्यो नि होइन। ल डिभाइड गर्दाखेरि 25.48 आयो होइन त। अब यो त यो भित्र पऱ्यो नि त, त्यही भएर चाहिँ मैले 27 नम्बर लगेको क्या। यो कसरी यो फाइन्ड गर्न सजिलो छ क्या, यहाँभित्रको कुनै पनि भ्यालुले यसलाई डिभाइड गर्दा भइहाल्यो है, यहाँभित्रको कुनै पनि भ्यालुले यसलाई डिभाइड गर्नुहोस्, त्यसपछि पुग्यो क्या। जुनले गर्दा पनि भयो, चाहे 30ले गर्नुहोस् अथवा 28ले गर्नुहोस्, यसलाई डिभाइड गर्नुहोस्, जति आउँछ त्यति नम्बर हुन्छ, त्यही नम्बरले यसलाई डिभाइड गर्ने बित्तिकै फेरि कतिको लेन्थ राख्ने भन्ने आइहाल्यो। अब 25 मिटरको लेन्थ राख्नु पऱ्यो क्या, यत्रो राख्नुभन्दा 25.48को 27वटा राख्नु र यो एउटै राख्नु एउटै हो, तर यो राख्दाखेरि रेन्जले दिएन क्या क्राइटेरियाले है त। यो बुझ्नुभयो है। यति भइसकेपछि अब hence provide 27 drain field. हेर्नु त धेरैजना व्यक्ति थियो नि त त्यहाँ युज गर्ने, 120 भनेको धेरै हो, त्यही भएर 27वटा ड्रेन फिल्ड आवश्यक पऱ्यो क्या। विथ डाइमेन्सन भनेको इच डाइमेन्सन एउटाको यति मिटर, यति विथ, यति हाइट भन्ने हो, यो डाइमेन्सन लेखेको यही भयो नि त डिजाइन त। र यहाँसम्म हाम्रो ड्रेन फिल्डको पनि भयो होइन। अब यसमा एड गरेर फेरि डिजाइन अ सोकपिट भनेको त छैन होइन, ड्रेन फिल्ड पनि भनेको होइन, र त्यसले भन्न खोजेको यही हो, डिजाइन सोकपिट र ड्रेन फिल्ड। अब सोकपिट भनेको पनि त्यस्तै हो, यसले पनि इफ्लुएन्ट त्यहाँ हाम्रो सोकपिटबाट आएको इफ्लुएन्टलाई सोच्ने काम गर्ने हो होइन। एजुम यसको लागि पनि डेप्थ एजुम गर्न पाउनुहुन्छ, जस्तै यसको लागि 2 मिटरसम्म एजुम गर भनेको छ है। इन्फिल्ट्रेसन क्यापासिटी दिएकै छ, यसमा पनि त्यही हो, इन्फिल्ट्रेसन क्यापासिटी अगाडिबाट निकाल्दा हुन्छ है। यसमा त अब डाइरेक्ट दिएको छैन होइन, हामीले यहाँबाट निकालिसक्यौँ, त्यही भएर डाइरेक्ट लेख्यौँ मैले त इन्फिल्ट्रेसन क्यापासिटी यो है। अब क्वेसनले त यो दिया हुनसक्छ नि त, यहाँ निकालिसकेको छ भने डाइरेक्ट राख्दा भयो। इन्फिल्ट्रेसन क्यापासिटी अलरेडी क्यालकुलेट गरिसक्यौँ। अब क्यु बाई I गऱ्यो भने एरिया आउँछ, यो पनि निकालिसकेको छ निकाल्न चाहिँ होइन, त्यही भएर डाइरेक्ट राख्दा पनि भयो होइन, एकचोटि निकाल्छु भन्नुभयो भने निकाल्दा नि भयो, एरिया आइहाल्यो। अब यसको इफेक्टिभ भनेको त के हो, यो साइड साइडबाट जाने हो नि त होइन र, साइड साइडबाट जान्छ, त्यही भएर यसको सर्फेस एरिया कसरी निकाल्ने, सर्फेस एरिया भनेको पाइ डिएल हो नि त, पाइ डिएल, एल भनेको यसलाई एल भन्थ्यो, अब यहाँ डी लेख्यो भने पाइ डिएल भन्नुहोस्। सर्फेस एरिया है, यो सिलिन्डरको सर्फेस एरिया यस्तै सेपको हुन्छ नि त, सर्कुलर हुन्छ नि त। अनि यसको सर्फेस एरिया भनेको पाइ डिएल, पाइ फाइ डी लेखेको छ, फेरि फाइ भनेको डायमिटर हो, डी भनेको लेन्थ जस्तो सम्झिनुहोस् क्या है। र एरिया यति हो होइन, अनि पाइको भ्यालु छँदैछ, फाइ निकाल्नुपर्ने छ, डी एजुम गरेको छौँ भनेपछि फाइ कति आयो त 65.7 मिटर आयो। तर हेर्नु त रेन्ज भनेको कति छ भन्दाखेरि सोकपिटको 0.9 to 3.5, यो रेन्जमा पर्न पऱ्यो, तर परेन भनेपछि not okay भनेपछि यति सर्फेस एरिया लिँदाखेरि आएन नि त भ्यालु। भन्नुको मतलब के हो, यत्रो सर्फेस एरियाको त एउटै यत्रो डायमिटरको बनाउनु भएन, रेन्जभित्र परेन भनेपछि एउटा ड्रेन फिल्ड के अरे एउटा सोकपिट होइन, अब नम्बर अफ सोकपिट बनाउनु पर्ने आवश्यक पऱ्यो क्या। भनेपछि कतिवटा बनाउने, ल 20वटा बनाउनु पऱ्यो भने तपाईँको कति आउँछ, अब 20 बनाउनु पऱ्यो भने एउटाको एरिया चाहियो नि त, यो त टोटल एरिया हो। अब 20वटा बनाउँछु भन्नुभयो भने इक्वल साइजको बनाउनु हुन्छ नि त, यति डिभाइड बाई 20 गर्ने बित्तिकै एउटाको एरिया आउँछ, फर्मुला त यही हो है। अब यो ठ्याक्क 20 कसरी एजुम गर्ने, तपाईँले यसो चेक गर्नुहोस्। जस्तै अब यसलाई 20ले डिभाइड गरेर फेरि त्यही भ्यालु निकाल्नु भयो भने कति आउँछ त, होइन? यसैलाई 20ले डिभाइड गरे भइहाल्यो नि, यसैलाई 20ले डिभाइड गरिदिनुहोस् होइन, अरू के छ र होइन र। यसैलाई 20ले डिभाइड गर्नुभयो भने लगभग लगभग तपाईँको 3 पोइन्ट समथिङ यसकै रेन्जमा आउँछ। अनि तपाईँले त्यही भ्यालु यतिवटा राख्छु भन्न पाउनुभयो क्या। यति भयो होइन सर्फेस एरिया। यता 20 चाहिँ गर्नु पऱ्यो होइन, यता छुट्यो होला, यता चाहिँ 20 नम्बर अफ सोकपिट 20 भनेपछि 20 राख्नु पऱ्यो नि त होइन र। अब क्यालकुलेट गरेर नि हेरौँ न, 0.81 divide by 20 into pi 3.28 होइन, 3.28 ठिक छ, यहाँ 20 छुटेको रहेछ सुन्न। अब यो रेन्जमा पऱ्यो क्या, यो रेन्जभित्र पर्नुपर्छ भनेको छ होइन, यो रेन्जभित्र पऱ्यो भनेपछि अब तपाईँले यो चाहिँ फाइनल गर्न पाउनुभयो क्या। ओके, एजुम फ्री बोर्ड, अब फ्री बोर्ड एजुम गर्नु पऱ्यो, जहिले पनि फ्री बोर्ड चाहिँ राख्नुपर्छ है सबै डेप्थमा, 0.5 राख्नुहोस्। अनि ओभरअल डेप्थ भनेको तपाईँले एजुम गर्नुभएको डेप्थ कति छ यता भन्दाखेरिमा 2 भनेपछि ओभरअल डेप्थ कति भयो त 2.5 भयो। अनि अब प्रोभाइड गर्दाखेरि चाहिँ 20वटा सोकपिट प्रोभाइड गर्नु पऱ्यो होइन त। 20 भनेको यता हो त कति धेरै हो क्या, धेरै मान्छे भयो नि त। Soak pit with dimension of each as यति, यति फाइ यति डी, डायमिटर यतिको डेप्थ यतिको चाहिँ सोकपिट 20वटा बनाउनु पऱ्यो है त। ल यस्तै टाइपको क्वेसन सोध्छ कहिलेकाहीँ। अब यो एउटा नसोध्न पनि सक्छ, भन्न खोजेको सोकपिट नसोधेर ड्रेन फिल्ड र अगाडिको सेफ्टी ट्याङ्क मात्र पनि सोध्न सक्छ, ड्रेन फिल्ड नसोधेर सोकपिट र सेफ्टी ट्याङ्क पनि सोध्न सक्छ, सेफ्टी ट्याङ्क नसोधेर यिनीहरू चाहिँ अलिक कमै सोध्छ क्या है। सेफ्टी ट्याङ्क चाहिँ इम्पोर्टेन्ट छ है। ल यति गऱ्यो भने चाहिँ तपाईँको 7 देखि 8 मार्क्सको क्वेसन चाहिँ कभर हुन्छ है त। यहाँबाट सोध्ने भनेको यस्तै टाइपको हो, धेरै भेरिएसन हुँदैन होइन। कहिलेकाहीँ डाटाहरू दिइरहेको हुन्छ, डाटा दियो भने त्यही एजुम त्यही लिनु पऱ्यो, दिएन भने चाहिँ अब सुइटेबल डाटाहरू चाहिँ एजुम गर्नु पऱ्यो है। ल आजको लागि यति नै। हस्, भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.